अब प्रस्तुत छ पश्चिम डायरी।
नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौँ पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसलाई प्रविधि मैत्री बनाइँदै अत्याधुनिक ई लाइब्रेरी, प्रशासनिक भवनसँगै पुस्तकालय पूर्वाधार निर्माण सुरु। केयर सिटी अस्पतालमा शिला श्रेष्ठको मृत्यु घटना निष्पक्ष छानबिनको पुनः माग। गृहमन्त्रीमा पुनः सुदन गुरुङको आगमन। राजदरबार हत्याकाण्डको प्रतिवेदन अध्ययन गरिने। वर्तमान सरकार सही ट्र्याकमा नदेखिएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। भैँसी पालनमा भविष्य खोज्दै बाँके डुडुवा 3 का किसान राम सुहावन यादव। र बाँके कोहलपुरमा अपाङ्गता भएका व्यक्तिलाई सहायक सामग्री वितरण। बर्दियामा मानव बेचबिखन तथा लागु औषध दुर्व्यसन विरुद्ध सचेतना। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 जेठ 27 गते बुधबार। अहिले नेपालगञ्जको मौसम सफा रहेको छ। आकाशमा केही बादल भने देखिएको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 25 डिग्री सेल्सियस र अधिकतम तापक्रम 38 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको हिमाली र पहाडी भूभागमा केही बादल लाग्नेछ र सुदूरपश्चिम प्रदेशको तराईमा थोरै बादल लाग्नेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत लुम्बिनी प्रदेशको हिमाली र पहाडी भूभागको थोरै स्थानहरूमा तथा लुम्बिनी प्रदेशको तराई भूभाग, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली तथा पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना रहेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानहरूमा आज तातो दिन हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पस अब पूर्ण रूपमा प्रविधि मैत्री बन्ने दिशामा अघि बढेको छ। क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको माग र आधुनिक शिक्षा प्रणालीको आवश्यकतालाई मध्यनजर गर्दै क्याम्पस प्रशासनले आफ्नै हाताभित्र अत्याधुनिक ई लाइब्रेरी, इलेक्ट्रोनिक पुस्तकालय स्थापना गर्ने कार्य अगाडि बढाएको छ। क्याम्पस प्रशासनको निरन्तरको पहल, अर्थ मन्त्रालय तथा सङ्घीय सहरी विकास आयोजनाको आर्थिक सहयोगमा यो योजना साकार हुन लागेको हो। क्याम्पसमा नयाँ प्रशासनिक भवन निर्माणका लागि प्राप्त बजेटको उचित व्यवस्थापन र बचतबाट ई लाइब्रेरीका लागि छुट्टै एकतले भवन निर्माणको काम सुरु गरिएको क्याम्पस प्रमुख डाक्टर लालमणि आचार्यले जानकारी दिनुभएको छ। महेन्द्र बहुमुखी क्याम्पसमा भौतिक पूर्वाधार विकासका लागि सुरुमा सङ्घीय सहरी विकास आयोजना अन्तर्गत एकतले प्रशासनिक भवन निर्माण गर्न 1 करोड रुपियाँ बजेट विनियोजन भएको थियो। उक्त रकमको खर्च र सञ्चालनको सम्पूर्ण दायित्व सहरी विकास आयोजनाकै रहेको थियो। तर क्याम्पसको आवश्यकता केवल प्रशासनिक भवनमा मात्र सीमित थिएन। क्याम्पस प्रशासनले थप पूर्वाधारको आवश्यकता उनाउँदै निरन्तर पहल गरेपछि आर्थिक वर्ष 2082-83 का लागि बजेट वृद्धि भयो। आयोजनाले बजेट बढाएर 3 करोड रुपियाँ पुर्याएपछि क्याम्पसले 3 तले प्रशासनिक भवनको आयोजना अगाडि बढायो। क्याम्पस प्रमुख डाक्टर आचार्यले भन्नुभयो, सोही 3 करोड रुपियाँको बजेटबाट बचत हुने रकमलाई क्याम्पसको अति आवश्यक अर्को क्षेत्र अर्थात् पुस्तकालयमा लगानी गर्ने निर्णय गरियो। क्याम्पस प्रशासन, प्राध्यापक र विद्यार्थीहरूको संयुक्त अनुरोध र ध्यानाकर्षणपछि उक्त बचत रकमबाट ई लाइब्रेरीका लागि एक तले भवन निर्माण थालिएको हो। दैनिक नेपालगञ्जले खबर लेखेको छ। जसपा नेपालका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार सही ट्र्याकमा नदेखिएको बताउनु भएको छ। उहाँले सरकारले हतारमा निर्णय गर्दा त्यो मुलुककै लागि प्रत्युत्पादक हुन सक्ने चिन्ता व्यक्त गर्नुभएको हो। मङ्गलबार अवधि पत्रकार सङ्घ नेपालले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका यादवले सरकारले गरेको पछिल्लो निर्णयहरू जनताले अपेक्षा गरे बमोजिम नरहेको बताउनु भएको थियो। उहाँले सीमामा 100 रुपियाँ भन्दा बढी मूल्यको सामान ल्याउन कडाई, बिजुलीमा भ्याट, वैकल्पिक व्यवस्था बिना सुकुम्बासीलाई हटाउने कार्य अलोकप्रिय भएको बताउनु भएको थियो। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका यादवले प्रधानमन्त्रीले सीमाका विषयमा संसदमा दिएको अभिव्यक्तिको आलोचना समेत गर्नुभएको थियो। उहाँले भारतले कहिले पनि आफ्नो सीमा मिचियो नभनेको अवस्थामा प्रधानमन्त्रीले नेपालले पनि सीमा मिचेको अभिव्यक्ति दिँदा मुलुकलाई अप्ठ्यारोमा पार्न सक्ने चिन्ता समेत व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्रीले सीमाका बारेमा दिएको अभिव्यक्ति प्रमाणका आधारमा पुष्टि गर्न सकेनन्। परराष्ट्र मन्त्रालयले अर्कै ढङ्गले स्पष्टोक्ति दियो। उहाँले भन्नुभयो, सरकारले काम गर्दा हतार गर्नु हुँदैन। नेता यादवले भन्नुभयो, परिपक्वता देखाउनु पर्दछ। यता लुम्बिनी प्रदेशमा जसपा नेपालका प्रदेशसभा सदस्य मन्त्री सदस्यलाई मन्त्री बनाइएपछि पार्टीका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले कानुन बमोजिम अगाडि बढ्ने बताउनु भएको छ। पार्टीको सिफारिस बिना आफ्ना सांसदलाई मन्त्री बनाउनु नैतिकता होइन, उहाँले भन्नुभएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। गत बिहिबार नेपालगञ्ज स्थित केयर सिटी अस्पतालमा उपचारको क्रममा शिला श्रेष्ठको मृत्यु भएको घटनामा पुनः निष्पक्ष छानबिनको माग गरिएको छ। मृतकका श्रीमान अमृत श्रेष्ठले मंगलबार प्रेस विज्ञप्ति जारी गरी घटनाको वास्तविक कारण अझै स्पष्ट नभएको र सम्बन्धित निकायबाट अनुसन्धान जारी रहेको अवस्थामा उपचारमा प्रत्यक्ष संलग्न नरहेका डाक्टर सञ्जीव तिवारीले सार्वजनिक रूपमा व्यक्त गरेका अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाउनु भएको छ। विज्ञप्तिमा अनुसन्धान जारी रहेको अवस्थामा सार्वजनिक अभिव्यक्तिले छानबिन प्रक्रियालाई प्रभावित गर्न सक्ने तथा पीडित परिवारको न्यायप्रतिको अपेक्षामा प्रश्न उठाउन सक्ने उल्लेख गरिएको छ। श्रेष्ठले घटनाको तथ्य सार्वजनिक गर्न, मृत्युको वास्तविक कारण खुलाउन तथा दोषी देखिने व्यक्ति वा संस्थामाथि कानुन बमोजिम कारवाही गर्न सम्बन्धित निकायसँग पुनः जोरदार माग गर्नुभएको छ। बाँकेको डुडुवा गाउँपालिका 3 हल्कारा पूर्वा गाउँका रामसुहावन यादवको दिनको सुरुवात गोठमा बाँधिएको भैँसीको सुस्केरा र पाडापाडीको आवाजबाट हुन्छ। हाल उहाँको गोठमा साना ठुला गरी करिब 150 भैँसी र पाडापाडी रहेका छन्। यादव बाँके जिल्लाकै मेहनती भैँसी पालक किसान बन्नुभएको छ। भैँसीको हेरचाहदेखि दुध सङ्कलन र व्यवस्थापनसम्मका उहाँका छोराछोरी, बुहारी र नाति नातिना समेत सक्रिय रहनुभएको छ। तीन पुस्ताको यो सामूहिक प्रयासले उहाँको भैँसी पालन कर्मलाई नमुना बनाएको छ। भैँसी पालन गर्ने पुर्ख्यौली पेसामा भविष्य देखेर आफूले अलि व्यवस्थित र विस्तार गरेको राम सुहावनले बताउनु भएको छ। उहाँको गोठबाट दैनिक करिब 400 लिटर दुध उत्पादन हुन्छ। दुध कम्दी स्थित मिलन चोक हुँदै नेपालगञ्ज बजारसम्म आइपुग्छ, जसले सहरको ठूलो हिस्साको दुधको माग धान्दै आएको छ। हुन त बाँकेको डुडुवा गाउँपालिका हल्कारापूर्वा, कम्दी, सिदनिया र ग्वालापुर गाउँहरू भैँसी पालनका लागि निकै प्रसिद्ध छन्। हल्कारापूर्वा गाउँमा मात्रै 600 भन्दा बढी भैँसी पालिएका छन्। यसबाट दैनिक करिब 600 लिटर दुध नेपालगञ्ज बजारमा आपूर्ति हुन्छ। रामसुहावनले राष्ट्रपतिबाट उत्कृष्ट कृषक पुरस्कार 2082 समेत प्राप्त गरेपछि अहिले हल्कारापुर गाउँ नै चर्चामा रहेको छ। 2 लाख नगद सहितको यो सम्मान बोकेर रामसुहावन गाउँ पुगेपछि उहाँको गोठ मात्र नभई सिङ्गो हल्कारापूर्वा गाउँ नै खुसियाली छाएको थियो। मेरो पुर्खौँदेखिको व्यवसायलाई सरकारले उच्च मूल्याङ्कन गर्दै उत्कृष्ट कृषक घोषणा गरेपछि अत्यन्त खुसी छु, यादवले भन्नुभयो। रामसुहावनले प्राप्त पुरस्कार 2 लाख समेत भैँसी पालनकै विस्तारमा लगाउनु भएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङ पुनः गृहमन्त्रीमा नियुक्त हुनुभएको छ। यससँगै स्वतन्त्र सांसद महावीर पुन विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीका रूपमा मन्त्रीमण्डलमा थपिनु भएको छ। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहले नै दुवै मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। दुवै मन्त्रीले मंगलबार पद तथा गोपनीयताको शपथ ग्रहण गरी पद बहाली समेत गर्नुभएको छ। गृहमन्त्रीका रूपमा पद नवनियुक्त भएपछि सुदन गुरुङले विक्रमसम्म 2058 साल जेठ 19 गते भएको राजदरबार हत्याकाण्डको अनुसन्धान अगाडि बढाउने घोषणा गर्नुभएको छ। मंगलबार पद तथा गोपनीयताको शपथ लिएर सिंहदरबार स्थित गृह मन्त्रालयमा पद बहाली गरेपछि बोल्दै गुरुङले यस्तो बताउनु भएको हो। उहाँले आफूले मंगलबार चारवटा निर्णय गरेको बताउँदै दोस्रो निर्णयका रूपमा यसलाई उल्लेख गर्दै यसअघिका प्रतिवेदनहरूको अध्ययनका साथ थप छानबिन गर्ने दावी समेत गर्नुभएको छ। 1.5 महिना अघि गृहमन्त्रीबाट राजीनामा दिनुभएका सुदन गुरुङलाई फेरि सोही पदमा फर्काउने निर्णय प्रधानमन्त्री बालेन्द्र शाहले गरेको प्रधानमन्त्रीको सचिवालयले मंगलबार बिहान पुष्टि गरेको थियो। गुरुङलाई मन्त्री पदको शपथका निम्ति राष्ट्रपतिको कार्यालयलाई व्यवस्था मिलाउन भनिएको प्रधानमन्त्रीको प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले बताउनु भएको छ। गुरुङको समिति छानबिनबारे गठित समितिले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको केही दिनपछि प्रधानमन्त्री शाहले उहाँलाई फेरि गृहमन्त्रीमै फर्काउन निर्णय गर्नुभएको हो। प्रधानमन्त्रीको निर्णयभन्दा पहिला नै गुरुङलाई फेरि गृहमन्त्रीमा फर्काउन लागि चर्चा हुँदै आएको थियो। दस्तावेज.कमले खबर लेखेको छ।
बाँकेको कोहलपुर नगरपालिकाले शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूको दैनिक जीवनलाई सहज बनाउन सहायक सामग्री वितरण गरेको छ। नगरपालिकाको महिला बालबालिका तथा समाज कल्याण उपशाखाको आयोजनामा नगरभित्रका 15वटै वडाका अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण गरेको हो। सहायक सामग्री वितरण गर्दै कोहलपुर नगरपालिकाकी उपप्रमुख सङ्गीता सुवेदीले अपाङ्गता भएका व्यक्तिहरूलाई राज्य सहयोगीका रूपमा भएको अनुभूति दिलाउने गरेर काम गरिरहेको बताउनुभयो। उहाँले शारीरिक सहजताका कारण कुनै पनि नागरिक आधारभूत अधिकार र अवसरबाट वञ्चित हुन नहुने उल्लेख गर्दै नगरपालिकाले आवश्यकता पहिचानका आधारमा विभिन्न सहयोगमूलक कार्यक्रम सञ्चालन गर्दै आएको जानकारी दिनुभयो। एकैपटक सबै व्यक्तिहरूलाई सहायक सामग्री वितरण गर्न नसके पनि आवश्यकताका आधारमा हरेक वर्ष अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण गर्दै आइरहेको उहाँले बताउनु भएको छ। पश्चिम नेपालकै प्रमुख व्यापारिक नाकामध्ये एक नेपालगञ्ज नाकाबाट चालु आर्थिक वर्षमा आयात तथा निर्यात दुवै वृद्धि भएको देखिएको छ। नेपालगञ्ज भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा करिब 11%ले आयात र करिब 10%ले निर्यात वृद्धि भएको हो। भन्सार कार्यालय प्रमुख जनार्दन पौडेलका अनुसार यस वर्ष वैशाख महिनासम्म यो नाकाबाट 70 अर्ब 23 करोड 9 लाख 24 हजार रुपियाँ बराबरको सामान आयात भएको छ। गत वर्ष सोही अवधिमा 63 अर्ब 32 करोड 70 लाख 60 हजार रुपियाँ बराबरको सामान आयात भएको थियो। गत वर्षको तुलनामा हालसम्म करिब 7 अर्ब रुपियाँ बराबरको आयात वृद्धि भएको देखिएको छ। यसैगरी चालु आर्थिक वर्षको 10 महिनामा यो नाकाबाट 2 अर्ब 82 करोड 69 लाख 67 हजार रुपियाँ बराबरको सामान निर्यात भएको छ। गत वर्ष सोही अवधिमा 2 अर्ब 58 करोड 30 लाख 26 हजार रुपियाँ बराबरको सामान निर्यात भएको थियो। यसअनुसार करिब 24 करोड रुपियाँभन्दा बढीले निर्यात वृद्धि भएको भन्सार कार्यालयले जनाएको छ। गोरखापत्र अनलाइनमा खबर लेखिएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। मानव बेचबिखन तथा लागु औषध दुर्व्यसनका बढ्दो जोखिम विरुद्ध समुदाय स्तरमै सचेतना फैलाउने उद्देश्यले बर्दियाको राजापुरमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। बालबालिका, युवा तथा जोखिममा रहेका समुदायको संरक्षणमा सामूहिक भूमिका आवश्यक रहेकोमा कार्यक्रममा जोड दिएको थियो। बाँके UNESCO club, plan international Nepal र राजापुर नगरपालिकाको संयुक्त आयोजनामा सुरक्षा परियोजना अन्तर्गत राजापुर नगरपालिका 8 स्थित भेरी प्राविधिक विद्यालयमा कार्यक्रम गरिएको हो। कार्यक्रममा विद्यार्थी, अभिभावक, युवा, स्थानीय समुदाय र विभिन्न सरकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपालगञ्जमा गर्मी अत्यधिक बढेपछि नेपालगञ्ज उपमहानगरपालिकाले विद्यालयहरूमा बिदा दिएको छ। अत्यधिक गर्मीका कारण पठन पाठनमा समस्या भएपछि 4 दिन विद्यालय बन्द गर्ने निर्णय गरिएको उपमहानगरपालिकाले जनाएको छ। शिक्षा महाशाखा उपसचिव गोर्खबहादुर थापाका अनुसार जेठ 26 गतेदेखि 29 गतेसम्म सबै सामुदायिक, संस्थागत तथा धार्मिक विद्यालयहरूमा बिदा दिने निर्णय गरिएको हो। अत्यधिक गर्मी मौसमका कारण विद्यार्थीहरूलाई विद्यालय आवजातमा कठिनाई भई उनीहरूको स्वास्थ्यमा प्रतिकूल असर हुने जोखिमलाई मध्यनजर गर्दै विद्यार्थी, शिक्षक र जल तथा मौसम विज्ञान विभाग लगायत सरकारवालाको सुझाव समेतका आधारमा 4 दिन विद्यालयको पठन पाठन बन्द गर्ने निर्णय गरिएको उपसचिव थापाले बताउनु भएको छ। सदरलाइन.कमले खबर लेखेको छ। नेपालको बाल सुधार गृहहरू बालबालिकाको सुधार र सामाजिक पुनर्स्थापना केन्द्रका रूपमा सञ्चालन हुनुपर्नेमा क्षमताभन्दा बढी चाप र न्यून पूर्वाधारका कारण अमानवीय थुना केन्द्रमा परिणत भएको भन्दै सर्वोच्च अदालतमा सार्वजनिक सरोकारको रिट निवेदन दर्ता भएको छ। विशेष गरी बाँकेको जैन्दु र नौबस्ता तथा कास्कीको सारङकोट स्थित बाल सुधार गृहहरूमा क्षमताभन्दा चौबर सङ्ख्यामा बालबालिकालाई कोचेर राखिएका कारण सिर्जित मानवीय सङ्कटको कानुनी उपचार खोज्दै यो रिट दायर गरिएको हो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसलाई प्रविधि मैत्री बनाइँदै अत्याधुनिक ई लाइब्रेरी, प्रशासनिक भवनसँगै पुस्तकालय पूर्वाधार निर्माण सुरु। केयर सिटी अस्पतालमा शिला श्रेष्ठको मृत्यु घटना निष्पक्ष छानबिनको पुनः माग, गृहमन्त्रीमा पुनः सुदन गुरुङको आगमन, राजदरबार हत्याकाण्डको प्रतिवेदन अध्ययन गरिने। वर्तमान सरकार सही ट्र्याकमा नदेखिएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई, भैँसी पालनमा भविष्य खोज्दै बाँके डुडुवा 3 का किसान राम सुहावन यादव। र बाँके कोहलपुरमा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण, बर्दियामा मानव बेचबिखन र लागु औषध दुर्व्यसन विरुद्ध सचेतना।
हवस् त, पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज जेठ 27 गते बुधबार, 10 जुलाईका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।